Binod Kumar channel.
भयो। ल डुङ, ल दाइ डुङ्ग गर्नु त। ल वान, ल है दाइ है, 1 2 3 गो डङ।
बहिनीलाई धेरै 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 धन्यवाद छ। बहिनी धेरै टाढा पोखराबाट यहाँ आउनुभएको छ काठमाडौँ बालकान्ति अस्पतालमा। बहिनी सधैँभरि यसरी खुसी रहन परोस्, बहिनीलाई सधैँभरि राम्रो होस्, नानीको आशीर्वादले, हाम्रो आशीर्वादले, यही भन्न चाहन्छु।
हस् दाइ, हस्। एकदम यस्तो भयो दाइ, एउटा म्युजिक भिडियो अफर आयो अनि म काम गर्ने कि नगर्ने भइरहेको थियो, अनि भो गर्दिनँ भने कि, अनि त्यस पछाडि चाहिँ के भयो भने फेरि हजुरले ठ्याक्कै फोन गर्नुभयो, गाह्रो भएछ हस्पिटलबाट नानीलाई यस्तो यस्तो भन्नुभयो।
हजुर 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 हजुर
अब गर्दैन भनेको काम पनि फेरि ल त्यसो भए गर्नै पर्छ नानुको लागि भन्ने भयो दाइ। अनि यो जति पनि रकम छ नि, यो चाहिँ मैले त्यो एउटा म्युजिक भिडियो खेलेको बापत मलाई जति दिनुभएको थियो नि त्यो चाहिँ हजुरहरूको लागि अनि नानीको उपचारको लागि है।
हजुर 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 हस् हजुर हस्, धन्यवाद बहिनी हजुरलाई, अझै राम्रो हुँदै जान परोस् बहिनी।
हजुर हजुर
हजुरको म्युजिक भिडियो नि हामी हेर्छौँ, हजुरलाई टिकटकमा हेरिरहेछौँ।
हस् हजुर।
जिन्दगीभरि दुःखै दुःख, बाबाले नि हामीलाई सानैमा छोडेर जानुभयो, त्यसपछि मम्मीले पोखरा ल्याएर हुर्केको हामी। सानो पढ्न नि अब स्कुल जाँदा नि पाँच च्यात्तै हुन्थ्यो, कपी किताब राम्रो हुन्थेन हाम्रो होइन। स्कुल जाँदा नि त्यस्तो भएर स्कुल जानु छोडेर लेबर कामहरू, घर बनाउने काम गर्थ्यो लाग्यो सानोमा नि त्यस्तो भयो। त्यसपछि अहिले आएर अलि ठुलो भएर केही गरिन्छ कि यसो भनेको बिहा नानी भयो नि, नानीलाई झन् यस्तो रोगले छोड्यो। थोरै भए पनि नानीलाई सबैजनाले हेल्प गरिदिनु होला, त्यही नानीलाई अलि उपचार गर्नमा सहज होस् भन्न चाहन्छु।
दाइ खुसी खुसी?
हजुर एकदम खुसी बहिनी, धन्यवाद छ बहिनी, हजुर आएर यति सहयोग गरिदिनु भयो, हजुरलाई लाखौँ लाख धन्यवाद छ बहिनी।
हजुर दाइ एकदम बिहान म आउँदैछु भन्ने तपाईँलाई खुसी।
खुसीले म त आँसु झरेको बहिनी, मेरो बहिनीहरू यहाँबाट यति टाढोबाट यहाँ आइदिनु भयो भने म त एकदम कति खुसीले आँसु आयो।
नानु नि हाँसिरहेछ आमै नि।
जी बहिनी,
बाई।
हजुरलाई सधैँभरि खुसी रहन परोस् बहिनी हजुरलाई।
हस् दाइ। दाइ आत्तिँदाखेरि नै कस्तो लाग्ने पनि हो नि फोनमा, अनि बहिनी यस्तो भन्नुहुन्छ कति।
अब के गर्ने बहिनी, म गुहार माग्ने ठाउँै नभएर यता हजुर भेटाएको थिएँ, हजुर त्यही भएर गुहारमा आएको, अरू कोही छैन आफ्नो गुहार माग्ने यो संसारमा।
त्यही त।
यस्तै अब जो भने नि आफै हो बहिनी, त्यही हामी जेठा छोरा घरको ठुलो पऱ्यो, दुःख सुख सानैदेखि भोग्दै आएर नि अझै छोडेन बहिनी।
हजुर दाइ, हजुर हजुर, चिन्ता नगर्ने दाइ, जे हुन्छ अब लेखेको कुराहरू सबै कुरा भोग्नुपर्छ है।
हजुर
अब छोड्न पनि भएन, त्यो भयो भनेर अब बाचिन्जेल गरिन्जेल सङ्घर्ष गर्नै पर्यो है।
हजुर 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 हस् बहिनी।
ल ल बाई बाई the. दाइ के गर्नुभएको?
हजुर।
के गर्नुभएको?
ए दिदी, यो बोतल खोजे।
बोतल खोजेको? ल आउनुहोस् त यहाँ डङ्ग गरौँ, हजुरलाई के छ? ल है अलिकति आउनु, बोतल खोज्नुभएको?
हजुर दिदी।
ए डङ्ग गर्नुहोस् है मुठीले, त्यही गर्नु। 1 2 3 गो डङ। हेर्नुहोस् है अब के छ, हेर्नुहोस् है। हुर्रे, हजुरको लागि होस् है, खुसी लाग्यो हो?
हस् हजुर। हस् हजुर। एकदम एकदम। दिदी, यो बोतल बेचेर यो हाम्रो बोतल जम्मा 25 रुपियाँ, किलो 25 रुपियाँ दिन्छ होइन।
हजुर।
फ्यामिली छ, फ्यामिलीलाई उतै दिनु खुवाउनु पर्यो।
खुवाउनु पर्यो, खान पर्यो है।
बाबु छ।
यस्तो दुःख गरेर यही बोतल बेचेर अनि दिनको छाक टार्नुहुन्छ है?
हजुर। हजुर।
ए, खुसी लाग्यो हजुरलाई भेटेर।
Thank you.
हस्, ल आफ्नो ख्याल गर्नु होला।
हजुर।
सुख दुःख काम भन्ने कुरा सानो ठुलो हुँदैन।
हुँदैन दिदी।
चोर्न ढाँट्न भएन है।
दिदी, अब यही बोतल यो एरियामा सबै मैले खोज्ने हो कि कोही आउँदैन यहाँ।
हजुर, हो त, अरूले त गर्नै मान्दैन नि।
हजुर।
तपाईँले यसरी बोतलहरू खोजेर एक दुई पैसा जम्मा गरेर परिवारलाई पाल्नु भएको छ, त्यही नै ठुलो कुरा हो।
हजुर।
ल, एकचोटि फेरि हाई हाई गरौँ ल।
हजुर।
ए ल, जान्छु हस्।
हस्।
ल, bye bye.
Bye bye.
Vinod Kumar channel subscribe करें, लाइक शेयर कमेंट।